नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। संसदीय समितिले चलचित्र विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित गरेको छ। सोमबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकले सो विधेयक परिमार्जनसहित पारित गरिएको हो। समसामयिक हुने गरी सो विधेयकलाई पारित गरिएको समितिकै सभापति तुलसा कुमारी दाहालले जानकारी दिनुभयो।
2026 सालमा बनेको ऐनलाई हामीले अहिले हरेक दफाहरूमा चाहिँ हेरेर समसामयिक बनाउने चाहिँ प्रयास गरेका छौँ र त्यो अनुरूप चाहिँ यो विधेयक चाहिँ परिमार्जित भएको छ र धेरै संशोधनहरूलाई स्वीकार पनि गरिएको छ र धेरै विषयवस्तुलाई अहिले समसामयिक रूपमा चाहिँ अहिले डिजिटलको जुन युग छ यो युग अनुसारलाई समावेश गर्ने गरी हामीले यो विधेयकलाई परिमार्जन गरेका छौँ।
विधेयकमा सेन्सर बोर्डका ठाउँमा प्रमाणीकरण समिति राखिएको छ। त्यसैगरी सो समितिको अध्यक्षमा विज्ञहरूलाई नियुक्त गर्ने प्रावधान राखिएको छ। सभापति दाहालका अनुसार सो विधेयकको मस्यौदा प्रतिवेदनलाई भोलि मंगलबार बस्ने राष्ट्रिय सभा बैठकमा पेश गर्ने कार्यसूची तय गरिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले स्वदेशी चलचित्रको विकास, विस्तार र प्रवर्धन हुने गरी सो सम्बन्धी कानून परिमार्जन गर्न लागि बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री सिन्हाले चलचित्र सम्बन्धी प्रचलित कानूनलाई परिमार्जनका लागि सांसदहरूले गरेका विमर्शले सिंगै देशको चाहनालाई प्रतिबिम्बित गरेको समेत बताउनुभयो। उहाँले सरकारले देशले चाहे अनुसारको चलचित्र निर्माणका लागि आवश्यक नीतिगत र कानूनी व्यवस्था गर्न चाहेको समेत बताउनुभयो।
चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न तथा स्वदेशी चलचित्रको विकास, विस्तार, प्रवर्धन र नियमन गर्न चलचित्र सम्बन्धी प्रचलित कानुनलाई संशोधन एवं एकीकरण गरेर यसलाई नयाँ स्वरूपमा प्रस्तुत गर्ने प्रयत्न गरेको छ र यसमा यहाँ जुन छलफल भएको छ त्यसले यसलाई धेरै हदसम्म परिमार्जन गरेको अवस्था पनि छ र समाजले चाहेको, देशले चाहेका कति विभिन्न आयामहरूलाई यसमा समेटेको अवस्था छ। केही कुराहरू आफ्ना मन्त्रालयका केही धारणाहरू पनि रहेका छन्, त्यसलाई पूर्व मन्त्रीज्यूले यहाँ प्रस्तुत गरिसक्नु भएको अवस्था छ। ती कुराहरूलाई यो अहिले संशोधन गरी तयार गरिएको प्रतिवेदनमा समेत पनि समेटिएको मैले पाएको छु। यहाँहरूले जति समय दिएर यो विषयलाई यति एउटा घनीभूत छलफलको पश्चातमा बनाउनु भएको यो जुन मस्यौदा छ प्रतिवेदन, म त्यसको लागि यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न सरकार प्रयासरत रहेको मन्त्री सिन्हाको भनाइरहेको छ। मन्त्री सिन्हाले चलचित्र सम्बन्धी कानून निर्माणका लागि भएको विचार विमर्श अति उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। अर्थमन्त्री रामेश्वर खनालले भन्सार ऐन कार्यान्वयनमा जाने चरणमा रहेको बताउनु भएको छ। भन्सार ऐन आए पनि नियमावली नआएकै कारण ऐनमा भएका व्यवस्था कार्यान्वयनमा जान नसक्ने अवस्थाको अन्त्य गर्न लागेको बताउनु भएको हो। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले निजी क्षेत्रलाई सहज र भन्सारलाई व्यवस्थित गराउन भन्सार ऐन जारी गरिएको बताउनुभयो। भन्सार ऐनलाई लिएर कतिपयले दण्ड धेरै चर्को भयो भन्ने गुनासाहरू आउने गरेको बताउँदै खनालले दण्ड भरसक गर्नै नपर्ने स्थिति उत्पन्न हुनुपर्ने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले भन्सार ऐन 2082मा समावेश दण्ड तथा जरिवाना सम्बन्धी व्यवस्थाहरू अत्याधिक कठोर, अव्यवहारिक र कार्यान्वयन गर्न कठिन खालको रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा
समय लाग्यो, तर मेरो विचारमा त्यो आज साँझसम्ममा मन्त्री परिषदमा पुग्न सक्ने अवस्थामा त्यसको तयारी भइरहेको छ। आज साँझ पुग्न सकेन भने भोलि पक्कै पुग्ला। त्यसपछि 10-12 दिनको अवधिमा मन्त्री परिषदमा एउटा प्रक्रिया छ, दफावार त्यसको छलफल हुनुपर्छ, सबैजनाले त्यसको कानुनी तारतम्य मिलेको छ कि छैन, त्यो सिलसिलेवार छ कि छैन, ऐनसँग परस्पर बाजिएको पो छ कि अरू कुराहरूसँग बाजिएको छ भने परीक्षण गरेर केही समयपछि त्यो नियमावली आउँछ। र एउटा प्रश्न बेला बेलामा विगतमा आन्दोलनको धम्कीसहित उठ्थ्यो, अहिले सल्लाहसहित पनि भर्खरै नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षले पनि भन्नुभयो कि एउटा सहजकारी सहयोगी शासन व्यवस्थामा सुशासन हुन्छ भने त्यसमा दण्ड ज्यादै चर्को हुनु हुँदैन भन्ने छ। दण्ड भरिसक गर्नै नपर्ने अवस्था आउनु उत्तम हो।
दण्ड गर्नै नपर्ने अवस्था आयो भने दण्डको रकम ठुलो छ या सानो छ भन्ने प्रश्न नै उठ्दैन। त्यही भएर हामी त्यस्तो परिपाटीमा जहाँ निजी क्षेत्र र भन्सार प्रशासन, निजी क्षेत्र र अर्थ मन्त्रालय सहकार्य गरेर भन्सार प्रशासनलाई सहयोग पुग्ने र व्यापार सहजीकरण गर्नको निमित्त सहयोग पुग्ने कस्ता किसिमका दक्षता भन्सार एजेन्ट साथीहरूलाई आवश्यक छ, कस्ता किसिमको दक्षता निर्यातकर्ता र आयातकर्तालाई आवश्यक छ र भन्सार प्रशासनसँग सरोकार राख्ने निकायहरूलाई आवश्यक छ, त्यो दक्षता वृद्धि गर्नको निमित्त प्रशिक्षण कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू र सञ्चार सामग्रीहरू सबै कुराहरू अनलाइन जानकारी उपलब्ध हुन सक्यो भने र धेरै कुराहरू चाहिँ मानवीय सम्पर्क बिना हुन सक्यो भने त्यसले दण्ड दिनुपर्ने र दण्ड भोग्नुपर्ने अवस्थाको अन्त्य गर्छ। त्यो हुने बित्तिकै दण्डको रकम ठुलो थियो अथवा सानो थियो भन्ने कुरा प्रश्न त्यति महत्त्वपूर्ण रहँदैन। तथापि सानोतिनो कुरामा, सच्याउन सकिने कुरामा, अवसर दिएर करेक्सन गर्न सक्ने कुरामा हामी कानुनको दफाहरू प्रयोग गर्नुभन्दा अगाडि के विवेक पनि प्रयोग गर्न सक्छौँ। विवेक प्रयोग गर्नको निमित्त ऐनले कहीँ पनि बन्देज लगाउँदैन। ऐनको हुबहु अक्षरशः पालना गर्नको निमित्त त ज्यादै ठुलो अधिकृत, तालिम प्राप्त अधिकृत, उच्च स्तरको अधिकारी आवश्यकै छैन। त्यो सानो मान्छेले पनि गर्न सक्छ। त्यो कस्तो अवस्थामा कसरी प्रयोग गर्ने, त्यो प्रयोग गर्नुभन्दा अगाडि दिनुपर्ने सूचनाहरू अथवा जानकारी समयमा दिएको छ कि छैन भन्ने कुरा त्यहाँनिर विवेकको प्रयोग हुन्छ। जुन कुरा तल्लो तहको थोरै अधिकार प्राप्त कर्मचारीले स्वाभाविक रूपमा गर्न सक्दैन, त्यसको निमित्त माथिल्लो तहको कर्मचारीको व्यवस्था गर्ने कारणै त्यही हो। र त्यो विवेक र न्याय, कानुन भन्दा राम्रो चाहिँ न्याय र विवेक हो। त्यही भएर त्यो न्याय र विवेक कानुन तिनटैको हामी सन्तुलित सम्मिश्रणसहित प्रयोग गर्न सक्यौँ भने निजी क्षेत्रले भन्सार ऐनमा राखिएका कतिपय त्यस्ता प्रतिरोधात्मक प्रिभेन्टिभ मेजर्सहरूबाट त्यति आत्तिनु पर्दैन। त्यो आत्तिने अवस्था अहिलेको प्रशासनले ल्याउँदैन जस्तो लाग्छ मलाई। हामी एउटा आधुनिक शासन व्यवस्थाको परिकल्पना गरिरहेछौँ, त्यसै गरी त्यसमा रूपान्तरण हुने क्रममा छौँ। त्यो रूपान्तरण हुने क्रममा यी सबै परिवर्तनहरू कोही व्यक्तिले निर्देशन गरेर।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले भन्सार ऐन 2082 मा समावेश दण्ड तथा जरिवाना सम्बन्धी व्यवस्थाहरू अत्याधिक कठोर, अव्यवहारिक र कार्यान्वयन गर्न कठिन खालको रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा सोमबार आयोजित कार्यक्रममा उहाँले राजस्व संकलनको लक्ष्य पूरा गर्ने नाममा ल्याइएका अव्यवहारिक व्यवस्थाहरूले व्यापार सहजीकरण गर्न नसक्ने बताउनु भएको हो। व्यापार सहजीकरण, राजस्व संकलन र भन्सार जाँचपास बीच सन्तुलन कायम गर्न ऐनका केही दफाहरू संशोधन गर्नुपर्ने उहाँको भनाइरहेको छ। अत्याधिक कठोर दण्ड जरिवानाले निजी क्षेत्र निरुत्साहित हुने र चोरी पैठारी बढ्ने उहाँले बताउनुभयो।
राजस्व सङ्कलनको लक्ष्य प्राप्तिका लागि भन्सार ऐन 2082 ले तोकेका दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरू अत्यधिक कठोर, अव्यवहारिक र कार्यान्वयन गर्न कठिन तथा व्यापार मैत्री नभएको अनुभूति निजी क्षेत्रले गरेको छ। अत्यधिक कठोर र अव्यवहारिक दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरूले कदापि व्यापार सहजीकरण हुन सक्दैन। व्यापार सहजीकरण, राजस्व सङ्कलन र भन्सार जाँचपाँच बीच सन्तुलन कायम कार्यान्वयन गर्न ऐनका यी दफाहरूमा पुनरावलोकन हुन आवश्यक देखिन्छ। हालै भारतमा जीएसटीका दरहरूमा भएको व्यापक कटौतीले नेपालमा पनि भन्सारका दरहरूलाई समायोजन गरी प्रतिस्पर्धी बजार निर्माणको वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता रहेको छ। खुला सिमानाका कारण हाल बढिरहेको चोरी पैठारी नियन्त्रण गर्न भन्सार दरलाई अधिकतम 25% कायम गर्न अनुरोध गर्दछौँ। यसबाट आयात निर्यातमा चोरी पैठारी नियन्त्रण भई राजस्वमा समेत वृद्धि हुनेछ। यसै प्रकारले भारतमा जीएसटीका दरहरूमा भएको व्यापक कटौतीले नेपालमा मूल्य अभिवृद्धि करको दरलाई दुई दरमा या बहुदरमा कायम गर्न अनुरोध गर्दछौँ। अति आवश्यक एवं विलासिताका वस्तुहरूमा एक दर कायम रहनु सामाजिक न्यायको दृष्टिकोणले पनि उपयुक्त रहँदैन। यसबाट पारदर्शी कारोबार बढ्न गई राज्यलाई अनौपचारिक रूपमा रु 500 बिलियनभन्दा बढीको चोरी पैठारी नियन्त्रणमा ठूलो योगदान पुग्ने हामीले विश्वास लिएका छौँ। नकारात्मक सूचीबाहेक नेपालमा उत्पादन हुने सबै वस्तुहरूमा अन्तःशुल्क हटाइनुपर्ने आजको टड्कारो आवश्यकता रहेको छ। एचएस कोडको धेरै नै स्वेच्छाधारी प्रयोग एवं अस्पष्टताले त्यसको प्रत्यक्ष प्रभाव अन्तःशुल्क दरबन्दीमा पर्न गएको छ।
उहाँले भन्सार नाकाहरूमा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन स्थापना गर्नुपर्नेमा पनि जोड दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले भन्सार प्रशासनलाई केवल राजस्व उठाउने निकायको रूपमा मात्र सीमित राख्न नहुने बताउनु भएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले सीमा नाकाको सुरक्षा, व्यापार सहजीकरण, जनस्वास्थ्य प्रवर्धन तथा आपूर्ति श्रृङ्खलालाई व्यवस्थित बनाउने महत्वपूर्ण निकायका रूपमा भन्सार प्रशासनलाई लिनुपर्ने बताउनुभयो। सचिव घिमिरेले भन्सार ऐन अनुसार नै प्रशासन सजग रहनुपर्ने र निजी क्षेत्र पनि सोही अनुसार अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
भन्सार प्रशासन भनेको केवल राजस्व प्रशासन मात्रै होइन, राजस्व उठाउने चाहिँ मात्रै होइन, बोर्डरको सुरक्षा, व्यापारको सहजीकरण, त्यसै गरी अघि नै पूर्ववक्ताले भन्नुभएको जस्तै सार्वजनिक हित अथवा जनस्वास्थ्यको चाहिँ प्रवर्धन गर्ने र आपूर्ति श्रृङ्खलालाई व्यवस्थित बनाउने एउटा महत्त्वपूर्ण निकाय हो र महत्त्वपूर्ण संयन्त्र पनि हो भन्ने लाग्छ। त्यसैले म भन्सार प्रशासनलाई यो राजस्व परिचालनको विषय चाहिँ एउटा निश्चित ऊ चाहिँ उद्देश्य हो भने यसको मुख्य उद्देश्यहरू जुन माथि हामीले चर्चा गऱ्यौँ, व्यापार सहजीकरणदेखि लिएर ऊ चाहिँ सार्वजनिक हित र जनस्वास्थ्य प्रवर्धनका विषयहरूमा केन्द्रित रहँदै आगामी दिनमा अझ सफलता प्राप्त गर्नलाई सफलता मिलोस् भनेर मैले हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
नेपाल स्थित भारतीय राजदूतावासले 77औं गणतन्त्र दिवस मनाएको छ। काठमाडौँ स्थित दूतावास परिसरमा आयोजित विशेष समारोहबीच गणतन्त्र दिवस मनाइएको हो। समारोहमा भारतीय समुदायका सदस्यहरू, भारतका मित्रहरू तथा दूतावासका अधिकारीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुको सन्देश वाचन गरिएको थियो। साथै सांस्कृतिक प्रस्तुति तथा राष्ट्रभक्ति गीतहरूले समारोहलाई थप उत्साहपूर्ण बनाएको थियो। भारतले हरेक वर्ष जनवरी 26 तारिकका दिन संविधान लागू भएको दिनलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै आएको छ। नेशनल गोल्ड समाचारमा अब पालो खेल समाचारको। नेपालकै सीता राणा मगरले खराब फिल्डिङ र ब्याटिङमा साझेदारी बन्न नसक्दा आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा स्कटल्यान्डसँग फराकिलो हार सामना गर्नु परेको बताएकी छन्। किर्तिपुरमा भएको खेलमा नेपाल सोमबार स्कटल्यान्डसँग 72 रनको फराकिलो अन्तरले पराजित भएपछि विश्वकप छनौटको सुपर सिक्समा पुग्न असफल भयो। यससँगै नेपालकी अनुभवी खेलाडी सीताले फिल्डिङमा लगातार गल्ती गर्दा स्कटल्यान्डलाई सामान्य योगफलमा रोक्न असफल भएको बताइन्। यो पिचमा 120 रनको लक्ष्य धेरै कम रहेको उल्लेख गर्दै कम योगफलमा रोक्ने देखिए पनि फिल्डिङमा गल्ती भएको उनको भनाइरहेको छ। फिल्डरले नै लगातार 3-4 वटा चौका रोक्न सफल भएको उनले उल्लेख गरेकी छन्। पूजा महतो आउट भएपछि नै कप्तान इन्दु वर्मा घाइते हुनु र आफ्नो विकेट पनि पतन हुँदा पूजा र इन्दु बाहिरिएपछि आफूहरूले इनिङ सम्हाल्न नसकेको उनको भनाइरहेको छ। सिनियर खेलाडीले साझेदारी बनाउन नसकेको सीताको भनाइरहेको छ। सीताले लक्ष्य ठूलो भएपछि छिट्टै चेन्ज गर्ने उद्देश्य रहेकोले पनि दबाव भएको बताइन्। सुपर सिक्समा पुग्न नसके पनि समयमा छनौट राम्रो बनेको उनको भनाइ छ। समग्रमा छनौट राम्रो बनेको उनको भनाइ छ। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा विगत केही दिनदेखि जारी भारी हिमपात र वर्षाका कारण ठूलो जनधनको क्षति भएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार प्राकृतिक विपत्तिमा परी कम्तीमा 61 जनाले ज्यान गुमाएका छन् भने 110 जना घाइते भएका छन्। यस प्रकारले अफगानिस्तानमा विभिन्न क्षेत्रमा 458 घरहरू पूर्ण वा आंशिक रूपमा ध्वस्त पारेको छ। प्राधिकरणले यो तथ्याङ्क प्रारम्भिक भएको र हाल विभिन्न स्थानमा सर्वेक्षण तथा मूल्याङ्कन जारी रहेकाले मृतक र घाइतेको संख्या बढ्न सक्ने बताएको छ। हवस् त नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।